अधिकार कुण्ठामा राख्ने यो कायर सरकारलाई यसको तपाईँ हामीले विचार गरेर बस्नुपर्छ। अब यसलाई अब के के गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीले नै हेक्का राखेर यस्तो पनि हामीलाई अरूबाट त वञ्चित गरे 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 कुराहरू, तर यस्तो संसारमा वञ्चित गर्ने यस्तो सरकार हेर्नुहोस्, यो सरकारले कहाँसम्म के गरेको छ भने तपाईँ हामीले कुरा बुझ्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण 3 करोड जनता उठ्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट यो विरोध गर्नुपर्छ भन्दै म गोपाल राईको तर्फबाट दुई शब्द बोल्नु पाएकोमा यहाँ मलाई धेरै धेरै धन्यवाद। खुसी पनि छु म यस विषयमा। र म अर्को कुरो के राख्न चाहन्छु भने 84 आउँदैछ, अब प्रत्यक्ष व्यवस्था आउनुपर्छ यो मुलुकमा। प्रत्यक्ष व्यवस्था आएन भने यो मुलुक यिनीहरूको मात्रै राज्य चलाएर बस्ने यो सिमसिमे राजाको पालाको जस्तै अवस्था आइरहेको छ। यो खै त गणतन्त्र, खै त लोकतन्त्र, खै त यो। यसले गर्दाखेरि यो सिमसिमे राजाको पालो होइन। यो अहिलेको अवस्थामा अहिलेको युवा युवतीको देशमा यो काँधमा आइरहेछ। तपाईँहरू जस्तो युवा युवती अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार, जय धरान।
धन्यवाद। हाम्रा धरान 19 का स्वतन्त्र नागरिक समाजका अध्यक्ष गोपाल राईजीले एकदमै सान्दर्भिक र इफेक्टिभ शब्द राखेर गइसक्नु भएको छ। उहाँ एकदम अभियन्ता पनि हुनुहुन्छ र सम्पूर्ण उपस्थित आमा तथा दाजुभाइ दिदीबहिनीलाई यो पनि भन्न चाहन्छु कि भोलि पनि हाम्रो बृहत 1 बजे धरानको भानुचोक मुटुमा हाम्रो मेयर साम्पाङज्यूको नेतृत्वमा फेरि पनि यो विरोध कार्यक्रम हुनेछ भन्ने पनि सहस्र जानकारी गराउँदै अहिलेको उपस्थिति भन्दा भोलि धेरैभन्दा धेरै खास गरी धरानको प्रत्येक युवा युवतीहरू पनि उपस्थित भइदिनुलाई म मिडिया मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। अब यसै गरी कार्यक्रम जोड्न चाहन्छु।
धन्यवाद। हाम्रो आज यस सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध विरोध कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा स्वतन्त्र नागरिक समाजका मित्रहरू, त्यसै गरेर अब हाम्रो यस धरानमा निवासी हुनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, थाहा छ यहाँहरूलाई हाम्रो सरकारको म धेरै लामो चौडा गर्नु गइनँ र यहाँहरू सबैलाई नमस्कार, हृदयदेखि नै नमन गर्न चाहन्छु। र आज कति दिन भइसक्यो हाम्रो नेपाल, हाम्रो तपाईँ हामी राज्य भएर हामीले कस्तो सरकार नियुक्ति गरेछौँ त? यो हामी राज्य भएर सरकारले के गरिराखेको छ? यो हाम्रो जस्तो सामाजिक सञ्जाल भनिन्छ, यो के खेलाउना थियो? दुई दिनको लागि थियो। आजसम्म तपाईँको 12-15 वर्ष भइसकेको अवस्थालाई त्यसको उन्नति प्रगति खानुलाई यहाँहरूलाई कति मजा आयो होला? मजा त लुटिराख्नु भएको थियो। अब त्यसको विकल्प भनेको यो धरानका स्वतन्त्र नागरिक समाज सदस्यको नाताले यहाँलाई अलिकति म छोटकरीमा प्रस्ट्याउन चाहन्छु। विकल्प यहाँलाई यति मात्रै हो कि जति हाम्रो धरानमा पनि हुनुहुन्छ गठबन्धन सरकारका नगर प्रमुख ज्यूहरू, यहाँहरू दुवै दलका प्रमुख ज्यूहरूलाई हृदयदेखि नमन गर्दै अब हामी कता जाँदैछौँ र यहाँहरूले हामीलाई कता लाँदै हुनुहुन्छ? यो सामाजिक सञ्जाल भनेको के हो? के खेलाउन हो कि तपाईँहरूले त्यसमा केही चाहिँ कमिसनहरू कम भयो कि? त्यसको कारण के हो? कारण विकल्प एउटै छ। त्यो विकल्प भनेको अब जुन तपाईँहरूले गर्नु भएको थियो नि 2007 सालदेखि 2000 अहिले 84 को अन्तरालमा जो गरिराख्नु भएको छ, जो भूमिका खेलिराख्नु भएको छ, त्यो भूमिकाप्रति लुकाउनको लागि अब हाम्रो देश नेपालभित्र यस्ता यस्ता व्यक्तिहरू जन्मन थाले। थाहा छ तपाईँहरूलाई। अब त्यो जन्मेको अनुसारले, जन्मेको नाताले भिडियो हेरेर 77 जिल्ला, 753 नगरपालिका, त्यसको गाविसहरू कति हुन्छन् होला, टोलहरू कति हुन्छन् होला, यिनीहरू सबैमा ख्याति सत्यता र इमान्दारिताको कदर गरेर उहाँहरू सबैले हौसला दिएको स्थिति छ। त्यो हौसला भनेको त्यो थियो र यो हो कि आदरणीय हाम्रा गठबन्धन सरकारका ज्यू, एमाले मित्रज्यूहरू, काङ्ग्रेस मित्रज्यूहरू, यहाँहरूसँग हाम्रो कुनै दुविधा छैन। दुविधा यति मात्रै हो, तपाईँ हामी यसै धरान नगरमा मात्रै नभएर देश अधिराज्यभरिमा रहनुहुने 3 करोड नेपाली नागरिकहरूले बुझ्नुपर्ने विकल्प यति नै छ कि राम्रो कामलाई राम्रोमा साथ दिने, नराम्रोलाई त्यसलाई लात दिने कि के गर्ने भनेर तपाईँ हामी अब खुदले खुदलाई सुध्रिने प्रयत्न गर्नु जरुरी छ। यो होइन सामाजिक सञ्जाल भनेको कारण के पर्यो तपाईँलाई? मैले अघि नै भन्दै विकल्प त्यही हो। जो तपाईँले नराम्रो काम गर्नु भएको छ, छोनी छोर्सीहरूले त 77 जिल्लाबाट उठेर अब हामीले त जसरी भए नि ओकल्नै पर्यो। नओकली त तपाईँहरूमा खैरातै छैन। ल तपाईँहरू यो सामाजिक सञ्जाल मात्रै होइन, पुरै नेपालीको इन्टरनेट बन्द गर्नु, तैपनि नेपाली नागरिक डर्नेवाला छैन। नत्र भने नेपालभित्रका 3 करोड जनतालाई सुख सुविधाबाट वञ्चित गर्ने, कहिले तपाईँले उज्यालो नेपाललाई अँध्यारो बनाउने भनेपछि तपाईँ कस्तो खालको दुई दिने सरकार हो? हुनु त 5 दिने हो, तर त्यो 5 दिने सरकार बनाउने चाहिँ को हो त भन्दा हामी 3 करोड जनता राज्य हो कि होइन? हामी राज्य भएर कस्ता चाहिँ हामी चुन्दा रहेछौँ, के गर्नुपर्ने हो, कस्तो भूमिका खेल्नुभयो? आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँले यस विषयमा विशेषता गरी अनुरोध छ यहाँलाई, यो सामाजिक सञ्जाल छिटोभन्दा छिटो यहाँले खुलासा गरिदिनुपर्छ, नत्र भने यसको कारणको प्रतिबद्धता तपाईँले चुकाउनुपर्छ। 1 चुकाउनुपर्छ, 2 चुकाउनुपर्छ, 3 चुकाउनुपर्छ। त्यो भनेको के हो भने जति चाहिँ देशको चाहिँ सीमा कजा गजा, वाइट बडी विमान, सुन कुइन्टलको कुइन्टल जति पनि छ नि यस्तो भएको, यो तपाईँहरूले अब उकाल्नु जरुरी छ। हामी तपाईँहरूलाई यसमा उकाल्नुको लागि हामीले जुन कदम चालेका छौँ त्यो अब रोकिनेवाला छैन। र यसो भन्दै यहाँहरू समक्ष धेर बोल्नु पनि छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भनेको जस्तो। र तपाईँहरू चाहिँ सजग र सतर्क रहनुहोला र आफ्नो इमान्दारी र सच्चाइमा बच्ने प्रयत्न गर्नुहोला। विकल्प भनेको अहिले यहाँ धरानमै 9वटा दल हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ? आउनुहोस् त यता। तपाईँ र हामीमा के फरक छ? तपाईँ त आखिर त मान्छे यही धरानको निवासी होला, हामी पनि हौँ। आउँदा हातेमालो गरेर जाउँ, कालोलाई कालो भन्न नसक्ने तपाईँको बाबुआमा दाजुभाइले दुनियाँ दिवाना गर्दा हुने कि तपाईँहरूले जसो गर्दा नि हामी तपाईँहरूको पछि लाग्दिनु पर्ने? यही हो नीति, यही हो नियम, यही हो राज्य सरकार, यही हो। यस अनुसारले तपाईँको 5 दिने सरकारको अब 17-18 महिना छ, त्यहाँ जानुको लागि, देशलाई बचाउनुको लागि तपाईँ हर प्रयत्न गर्नुहुन्छ। ओके, त्यो प्रयत्नमा ओके, तर शुद्ध सिद्ध प्रसिद्ध भएर जानु, नत्र भनेको तपाईँको यो बागचाल नखेल्नुहोस्। यो बागचाल हामीले खेलिवरी अब भोलिको दिनको 3 करोड जनता लाटा हुनुहुन्न, लाटा हुनु भएन। र धरानका निवासी जति पनि मजदुर हुनुहुन्छ, पेसागत हुनुहुन्छ, यहाँका निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यस कुन चाहिँ सवालमा हामी उठ्नुपर्ने हो? हामीले बोल्नुपर्छ पर्दैन? कि हामी चाहिँ कुनै पेसागतमा होस्, चाहे जेमा होस्, निर्माण उद्योग धन्दा कल कारखानामा होस्, केमा छ सत्यता? कसले गरेको सत्यता? नौदल बनेर खोक्ने, अहिले त्यत्रो सामाजिक सञ्जाल बनाउने त्यता नि छैन। उज्यालो नेपाललाई अँध्यारोमा धकेल्ने त्यो पनि छैन। तपाईँहरूलाई मन खुसी यता चाहिँ भएन भने स्वतन्त्रले चाहिँ नि राम्रो निर्माण गर्छन्, उल्टो जेल खाँदेर पनि हिँड्ने। तपाईँहरू जस्तोलाई नभने कसकोलाई चाहिँ भन्नु? को हो यो तपाईँहरू? तपाईँहरूको मात्रै हो यो भूमि नेपाल? तपाईँहरूको मात्रै हो? यदि होइन भने तपाईँ हामीहरू चाहिँ दाजुभाइ हो भने मिलेर जाउँ, आउनुहोस्, हातेमालो गरौँ। अबको भनेको भूमिका, अबको भनेको विकल्प मात्रै यो धरानबाट उत्पत्ति भएछ र धरानबाट देखाएको छ। यही देखाएको छ 77 जिल्लामा उमङ्ग र उत्साहको साथ अब हामी जुटेका छौँ। भनेपछि कस्तोमा जुटेका छौँ? कालो र लाई कालो, सेतोलाई सेतो, बेइमानी नगर्ने, इमान्दारी बन्नु भन्दै यहाँहरू समक्ष धेरै प्रवक्ताले बोली पनि सक्नुभयो, तर मेरो चाहिँ अलिकति अनौठो पनि भएर यहाँहरू सबै समक्ष बिदा हुन पनि चाहन्छु। भुल गल्ती भए क्षमा पाउँ। हस् त, जय हल्कबा।
हाम्रो धरान 17का स्वतन्त्र नागरिक समाजका अध्यक्ष गोविन्द श्रेष्ठ दाजुलाई, स्वतन्त्र नागरिक समाजका सदस्य तथा स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रा प्रखर नेत्री हाम्रो मुना राईज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक चाहन्छु। मुना राई।
आदरणीय स्वतन्त्र नागरिक समाज कमिटीको अध्यक्षज्यू समीर तामाङज्यू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित भएर हाम्रो सूचना सम्प्रेषण गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत यस कार्यक्रममा सहभागी रहेर उपस्थित भइरहनुभएका धरान नगरका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म स्वतन्त्र नागरिक समाज एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हार्दिक नमस्कार भन्न चाहन्छु। साथै आजको यस कार्यक्रम गठबन्धन सरकारको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध विरोध कार्यक्रममा मेरा केही भनाइ राख्न दिनुभएकोमा हाम्रो आदरणीय कार्यक्रम सञ्चालक दाई प्रसाद राईज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म हजुरहरू समक्ष दुईटा नारा लगाउनेछु, त्यसमा हजुरहरूले मसँगै अन्तिममा मैले सकेपछि मुर्दाबाद भन्नुहोला। लोकतन्त्र विरोधी सरकार मुर्दाबाद, लोकतन्त्र विरोधी सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद। हजुर सबैलाई धेरै धेरै धन्यवाद। आज म यस कार्यक्रमबाट हजुरहरू सबैलाई एकदमै विशेष जानकारी गराउन गइरहेको छु। कृपया सबैले यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि ध्यान दिएर एकैछिन सुनिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। आज आएर शक्ति र सत्ताको दुरुपयोगमा जुन नेपाल सरकारले हाम्रो मौलिक हक अधिकार र स्वतन्त्रता विरुद्ध चाहिँ बोल्न पाउने अधिकारको चाहिँ खुमाउरो तरिकाले जुन बन्देज लगाउने काम भइरहेको छ, यस विरुद्ध, यो निर्णय विरुद्ध सम्पूर्ण धराने लगायत सम्पूर्ण नेपालीले विरोधको आवाज उठाउन जरुरी छ। आज आएर जस्ता व्यक्ति सञ्चार मन्त्री भएर उहाँ जस्ता व्यक्तिहरूको चाहिँ व्यक्तिहरू राष्ट्रको चाहिँ जिम्मेवार पदमा रहनु नै नेपालीको लागि कालो दिन थियो भनेर पनि म भन्न चाहन्छु। आज जुन तरिकाले सञ्चार मन्त्रीले संविधानको गलत व्याख्या गर्नु भएर जुन नेपालीलाई छल्ने र ढाँट्ने र अन्धकारमा राख्ने काम गरिरहनु भएको छ, कृपया खबरदार, यो हिजोको नेपाली होइन र हिजोको दिनदेखि जुन ढाँटेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा भएर पनि एकतन्त्रीय शासन व्यवस्थाको चाहिँ व्यवहारमा उतारिरहनु भएको छ। कृपया गरेर सम्पूर्ण धरानेको तर्फबाट पनि म उहाँलाई चेतावनी दिन चाहन्छु। आज आएर विभिन्न बहाना बनाएर सञ्चार मन्त्रीले दिनुभएको अभिव्यक्ति तपाईँ हामी सबैले पनि सुनिरहेका छौँ जस्तो मलाई लाग्छ। कृपया गरेर सबैजनाले सचेत नागरिकको कर्तव्य निभाउनुहोला। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जुन प्रकारको एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ, बारम्बार संविधान, नेपालको संविधान भन्दा पनि माथि रहेर यो जुन निरङ्कुश सरकारले आफ्नो एकल रवैया देखाइरहेको छ, सम्पूर्ण नेपाली खबरदार हुन जरुरी छ। तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, आज पद र सत्ता र शक्तिको दुरुपयोग भएको छ। आज राज्यको संयन्त्रले स्वतन्त्र भएर काम गर्ने मौका पाइरहेको छैन, जसले गर्दा हामी सम्पूर्ण 3 करोड नेपालीले दुःख पाइरहेका छौँ। आज आएर विभिन्न ठुला ठुला नेता प्रधानमन्त्रीहरूको चाहिँ दैनिक चर्या कसरी बितिरहेको छ त्यो पनि एकचोटि निहालेर हेर्नुहोला भन्न चाहन्छु। तपाईँ हामी सबै सचेत र सतर्क हुन जरुरी छ। आज आएर नेपालको संविधानभन्दा माथि म भनेर जुन एकतन्त्रीय शासन सरकारले चलाइरहेको छ, यसमा खबरदारी दिन चाहन्छु।
म सम्पूर्णले जिम्मेवार भएर सोच्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आज जुन प्रेस स्वतन्त्रतामाथि बन्देज लगाइने काम हुँदैछ, जुन हिजो गए राति 12 बजे फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने एकल निर्णय एउटा निरङ्कुशताको यो ज्वलन्त उदाहरण हो भनेर म भन्न चाहन्छु। कृपया गरेर हेलचेक्राइ नगर्नुहोला, गम्भीर भएर सोच्नुहोला। उहाँले भन्नुभएको छ, हाम्रो देशको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले भन्नुभएको छ, मेटा कम्पनीले दर्ता गर्न मानेन भन्नुभएको छ, कहिले कहिले संविधानलाई टेरेन भन्नुभएको छ, कहिले नेपालीहरूलाई हेला गर्यो हेप्यो भन्ने छ। यसमा गम्भीर भएर एकचोटि सोच्नु होला। यो सबै उहाँको प्रतिक्रिया, जुन यो प्रतिक्रिया जनाइरहनु भएको छ र अभिव्यक्ति दिइरहनु भएको छ, यो एकदमै गलत, झुटो र एकदमै भ्रम चाहिँ फैलाउने काम नेपालीमा भइरहेको छ। सबैजना सचेत रहनुहोला, किनभने हाम्रो नेपालको संविधानको धारा 21मा पनि जुन सूचनाको हक अन्तर्गत लेखिएको छ, यहाँ पनि प्रष्ट रूपमा कुनै पनि सत्य, कुनै पनि सूचना, श्रव्य दृश्य, सम्पादन गरिएका भिडियोहरू जस्तो सुकै सूचनाहरू पनि चाहिँ फेरि हटाउन पाइँदैन र त्यसलाई बन्देज लगाउन पाइँदैन भनेर स्पष्ट रूपमा संविधानले निर्देश गरेको कुरालाई पनि बन्देज लगाएर आज आएर नेपाली समक्ष चाहिँ जुन सर्वोच्चको आदेश भन्नुभएको छ, सर्वोच्चको निर्णय भन्नुभएको छ, यसरी नेपाली जनतालाई झुक्क्याउने काम भइरहेको छ। सर्वोच्चले कुनै प्रकारको चाहिँ उहाँलाई आदेश दिएको छैन कि रातको 12 बजे सामाजिक सञ्जाल बन्द गर्नुहोस् भनेर निर्णय नै दिएको छैन। त्यही भएर यो उहाँको एकतन्त्रीय शासन धेरै बेर चल्दैन यसरी, किनभने जनतालाई झुक्क्याउने छल्ने काम भइरहेको छ। र यहाँहरू समक्ष म अर्को कुरा पनि जोड्न चाहन्छु, जुन मेटा कम्पनी फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाल जुन सञ्चालन हुन्छ अमेरिकाको मेटा कम्पनी, त्यसको बारम्बार हामीलाई केही थाहा छैन, यो नेपालीहरू केही जान्दैनन् भनेर जुन झुक्क्याउने भ्रम भइरहेको छ, मेटाले पनि हिजोको दिनमा कर तिरिरहेको जुन राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि यो पुष्टि भइसकेको छ। 2000 तपाईँको चाहिँ 2023 देखि चाहिँ करोडौँ रूपमा चाहिँ मेटा कम्पनीले पनि नेपाल सरकारलाई ट्याक्स दिइरहेको छ भने पृथ्वी सुब्बा गुरुङज्यूले, सञ्चार मन्त्रीले कुन तरिकाले चाहिँ हिजोको दिनमा जनतालाई ढाँट्ने काम गरेर मेटाले कुनै पनि प्रकारको ट्याक्स तिरिरहेको छैन भनेर किन त्यस्तो खालको चाहिँ गलत समाचार र गलत सूचना नेपाली माझ फैलाउनु भयो, दिनुभयो भनेर उहाँ त्यस विषयमा चाहिँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुँदैन? आज आएर एउटा साधारण सर्वसाधारण नेपालीले चाहिँ आफ्नो अन्यायको विरुद्ध, आफ्नो अधिकारको विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ संविधान विपरीत हुने, कानुन विपरीत हुने र उहाँले गर्नुभएको जुन संविधानको गलत व्याख्यालाई चाहिँ तपाईँ हामी के भनेर बुझ्ने त? म यो पनि प्रश्न गर्न चाहन्छु। आज आएर जुन संविधानमा नलेखिएको तर निर्देशिकाको भरमा चाहिँ जुन कार्यविधि तय भइरहेको छ, त्यसमा चाहिँ त्यसको भरमा चाहिँ नेपाल सरकारले चाहिँ मेटा कम्पनीलाई निर्देश दिएको छ र यो स्पष्ट भाषामा आम नेपालीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ जुन कुरा कानुन भएको छैन, जुन कुरा कानुन भएको छैन त्यो कुरालाई कानुनमा छ भनेर झुक्क्याइने काम हुँदैछ। तपाईँहरू एकचोटि स्पष्ट भएर यो विषयमा बुझ्नुहोला। यो कानुनलाई बन्देज, जुन चाहिँ सोसियल मिडियालाई बन्देज लगाउने, सेन्सर गर्ने भन्ने कुरा संविधानमा पनि लेखिएको छैन। एकचोटि संविधानमा पनि हेर्नुहोला। हामीले बुझेको देशको मूल कानुन संविधानभन्दा माथि कोही पनि छैन, तर आज आएर स्पष्ट रूपमा बुझ्न सकिन्छ संविधानभन्दा माथि, कानुनभन्दा माथि हाम्रो नेपाल सरकार छ, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ भनेर पनि स्पष्ट बुझिन्छ। मेटा कम्पनीले स्पष्ट भनेको छ। म तपाईँहरू समक्ष फेरि पनि यो विषयमा केही जानकारी गराउन चाहन्छु। मेटा कम्पनीले भनेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। तपाईँको जुन निर्देशिकाको भरमा सरकारले गर्नु लगाएको बाध्य, जुन चाहिँ मेटा कम्पनीलाई बाध्य भएर चाहिँ सूचीकृत गराउने कार्य चाहिँ गर्नु खोजेको छ, त्यसको विरुद्धमा चाहिँ उनीहरू सूचीकृत हुन मानेको छैन। स्पष्ट रूपमा बुझ्नुहोला। सरकारले फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाललाई चाहिँ आफ्नो कन्ट्रोलमा राखेर भोलि गएर के के चाहिँ सरकार विरुद्ध बोल्न पाउने, के के बोल्न नपाउने भनेर चाहिँ मेटा कम्पनीलाई मतलब भनौँ न मेटा कम्पनीलाई चाहिँ भनेको छ। तर मेटा कम्पनी नेपालीको पक्षमा रहेको जस्तो मलाई फिल भइरहेको छ। किनभने मेटा कम्पनीले निर्देशिकाको भरमा सरकारको निर्णय मान्न बाध्य भएको छैन। त्यसैले पनि हामी सूचीकृत हुँदैनौँ भनेर स्पष्ट रूपमा भनेको छ। किनभने यदि संविधान र कानुनमा लेखिएको छ, यदि संविधान र कानुनमा स्पष्ट रूपमा लेखिएको छ भने त्यो हामी मान्न तयार छौँ भनेर स्पष्ट जानकारी गराइसकिएको छ। तर व्यक्तिगत स्वतन्त्रता र संविधान विपरीत काम म गर्न तयार छुइनँ भनेर मेटा कम्पनीले भनिरहँदा आज आएर त्यसको उसमा हामीलाई हाम्रो नेपाल सरकारले झुक्याएर सम्पूर्ण कुराहरूमा अल्झाएर ढाँटेर छलेर मेटा कम्पनीले दर्ता हुन मानेको छैन भन्छ हो। कहिले चाहिँ रजिस्टर हुनु मानेन, कहिले ट्याक्स तिरेन, सुनिरहनु भएको होला तपाईँ हामी सबैले। कहिले ट्याक्स तिरेको छैन, कहिले दर्ता भएको छैन, कहिले संविधान विपरीत गइरहेको छ भन्ने कुराहरू बारम्बार सुन्नमा आइरहेको छ। कृपया एकदमै ध्यान दिएर बुझ्नु होला, गम्भीर भएर सोच्नु होला। तपाईँ हामी सबैको अधिकारको सवाल छ यो। भोलि गएर तपाईँहरूको चाहिँ व्यक्तिगत स्वतन्त्रता पूर्वक बोल्न पाइने, विचार अभिव्यक्ति राख्न पाइने कुरामा अङ्कुश लगाइँदैछ। कृपया गम्भीर भएर सोच्नु होला यो विषयमा भन्न चाहन्छु। आज आएर जुन प्रेस स्वतन्त्रतामाथि बन्देज लगाइने काम भइरहेको छ, हामी आम नागरिक मात्र नभएर यहाँ मेरो अगाडि मैले हाम्रो आदरणीय पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरूलाई देखिरहेको छु। यसमा तपाईँहरू सम्पूर्णले पनि यो चाहिँ नेपाल सरकारको चाहिँ जुन निर्णय छ, यो गलत निर्णयप्रति विरोध जनाउनुपर्छ भनेर पनि म भन्न चाहन्छु। सबैजनाले जुटेर आवाज उठाउनुहोला आज आएर, किनभने विकास मात्र होइन, हामी चेतनामा पनि अगाडि बढ्नुपर्नेछ। हामीले चेतनाको स्तर अगाडि बढाउनु पर्नेछ, विकास मात्र भएर हुँदैन। आज आएर यो मोटर बाइक देखिरहनु भएको छ, स्कुटर देखिरहनु भएको छ, यहाँ वरिपरि गाडीहरू कुदिरहेका छन्, तर त्यो गाडी, त्यो मोटर बाइक, मोटरसाइकललाई चलाउने तपाईँको चेतना भएन भने त्यसको कुनै अर्थ छैन। त्यसैले पनि नेपालीको चेतनाको स्तर बढ्नु पर्यो विकास भन्दा पनि भनेर म भन्न चाहन्छु। किनभने तपाईँ हामी जति जति चेतनाको स्तरमा वृद्धि हुँदै जानेछ हाम्रो, त्यति त्यति हामीले हाम्रो अधिकारको लडाइँ गर्न सक्नेछौँ, हामीले अन्यायको विरुद्ध बुलन्द भएर आवाज उठाउन सक्नेछौँ र यो निरङ्कुश सरकारलाई पतन गराउन एक दिन अवश्य पनि सक्नेछौँ। आज आएर सङ्घीय लोकतान्त्रिक मुलुकको हामी नागरिक, तर सङ्घीयताको आवाज कहाँ गर्ने? 275 जना हाम्रो सांसदज्यू, माननीयज्यूहरू प्रतिनिधि सभामा के टेबल ठगाएर मात्र बस्ने हो कि जनताको हक र हितको लागि आवाज उठाउने? आज आएर प्रेस स्वतन्त्रता, मौलिक अधिकार, हाम्रो फन्डामेन्टल राइट्सको कुरामा चाहिँ आज बन्देज लगाइने काम हुँदैछ भने कता हुनुहुन्छ पार्टीको नेतृत्व गर्ने अगुवामा चाहिँ हामीले नेपालीको हक अधिकारको लागि लड्ने भन्ने नेताज्यूहरू कहाँ हुनुहुन्छ भनेर पनि म प्रश्न गर्न चाहन्छु। यदि साँच्चै नै सुखी, समृद्ध र सचेत नेपाली बन्ने हो भने तपाईँ हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाउनुपर्छ। देशले मलाई के दियो भनेर बारम्बार हामी आम नेपालीले चाहिँ गुनासो मात्र गरिरहेको अवस्था छ, तर देशले मलाई के दियो होइन, हामीले चाहिँ देशलाई के दियौँ? के हामी जिम्मेवार नागरिक बन्यौँ कहिल्यै? एकपटक त्यो पनि सोच्नु हुनका लागि म आग्रह गर्न चाहन्छु। त्यही भएर अधिकारको कुरा मात्र गरेर हुँदैन, अधिकार सँगसँगै कर्तव्य पनि आउँछ। त्यो कर्तव्य तपाईँ हामी सबैले निभाउनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही भएर शासन व्यवस्था लोकतान्त्रिक, तर व्यवहारमा निरङ्कुशता। आज आएर कम्युनिस्टको सरकार बन्नुहुन्छ वा हामी नेपाली कम्युनिस्टको सरकारमा छ, कम्युनिस्टको सरकार भएको ठाउँमा लोकतान्त्रिक सङ्घीयता व्यवस्था भएको ठाउँमा छु, तर हेर्नुहोस् त कति विडम्बना। के साँच्चै कम्युनिस्टको सरकार भएको देश यस्तै हुन्छ? एकचोटि कल्पना गरौँ, त्यो सिद्धान्त, त्यो व्यवहार उहाँहरूको कहाँ छ? आज आएर यति यति धेरै विभेद होइन, समानता कहाँ छ भन्नुहोस् न? होइन, उहाँहरू आफैले परिवारवाद, नातावाद, कृपावादको कुरा छ। आज आएर सर्वसाधारण नेपालीले स्कुल पढ्न जाने हैसियत राख्दैन भने त्यति बेला हाम्रो सामान्य प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? त्यो पनि एकचोटि निहाल्नु होला। किनभनेदेखि हामी व्यवस्थाको मात्र कुरा गर्दैन। म त अझ के भन्छु, जबकि लोकतान्त्रिक व्यवस्था नेपालमा छँदै छैन भने किन कागजको पन्नामा हामीले लोकतान्त्रिक व्यवस्था लेख्ने? भोलिदेखि निरङ्कुश व्यवस्था लेख्नुपर्छ। तपाईँ कुन देशको नागरिक भन्दाखेरि एकतान्त्रिक व्यवस्था केन्द्रीकृत शासन प्रणाली अन्तर्गत पर्ने देशमा छौँ, जहाँ चाहिँ हाम्रो आदरणीय सामान्य प्रधानमन्त्रीज्यूको एकल निर्णयमा देश चलिरहेको छ र वान पार्टी सिस्टममा देश चलिरहेको छ। एमाले काङ्ग्रेस माओवादीको मात्रै हो यो देश? भन्नुहोस् है तपाईँहरू, एमाले काङ्ग्रेसले मात्रै किन चलाइरहेको छ त? खै त लोकतन्त्रमा तपाईँको चाहिँ प्रत्यक्ष प्रणाली खोइ कहाँ छ? देख्नु भएको छ? यो हिजोको चाहिँ निरङ्कुश शासन व्यवस्थाभन्दा के फरक छ? आज आएर सङ्घीय सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय सरकार भनेको छ, सबैको भुँडी भर्ने मात्र काम भइरहेको छैन, झन् धेरै चाहिँ भ्रष्टाचार मौलाइरहेको छ, झन् धेरै चाहिँ जनताले दुःख पाइरहेका छौँ भने हामीले किन सङ्घीय व्यवस्था भन्ने? आज आएर हामी हाम्रो मुलुकलाई छोडेर देशको ठुला ठुला चाहिँ शक्तिशाली राष्ट्रहरू यही व्यवस्थाले कहाँ पुगेका छन् भने हामी कहाँ पुगिरहेका छौँ, अब हामी कहाँ पुग्नेवाला छौँ, त्यो पनि ध्यान दिएर सुन्नुहोला। त्यही भएर नेपाल सरकारलाई यही रवैया दिनमा तपाईँ हामीले साथ दिइराख्ने हो भने एक दिन अवश्य पनि हामी 200-300-400 वर्ष पछाडि पुग्नेछौँ र यसरी हामीले हाम्रो चाहिँ समयमै चाहिँ हामी यस विषयमा गम्भीर भएर सोचेनौँ भने अवश्य पनि हामीले मात्र नभएर हाम्रो आउने भावी पुस्ताले पनि दुःख पाउनेछ। त्यसैले अब आएर युवा नेतृत्व अगाडि आउन जरुरी छ। जति पनि हामी युवाहरूले अलिकति देशको विषयमा गम्भीर भएर नसोच्दाखेरि आज हामी यसरी दुःख पाइरहेका छौँ जस्तो पनि लाग्छ। तर भोलि हुने जुन बृहत् चाहिँ काठमाडौँबाट बृहत् प्रदर्शनी हुन गइरहेको छ, जुन जेनजी पुस्ताले प्रतिनिधित्व गरेर आम नेपाल देशव्यापी रूपमा चाहिँ प्रदर्शनी गर्न गइरहेको छ, त्यो देख्दा मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै खुसी महसुस भइरहेको छ। र हिजोको दिनमा जुन युवा पुस्ताको लागि मेरो एउटा गलत धारणा थियो, त्यो पनि भोलि हुने जुन प्रदर्शनीको लागि उहाँहरू तयार हुनुहुन्छ एकदमै, त्यो देख्दाखेरि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै नै अहिलेको युवा पुस्ता भनेको साँच्चै नै हरेक कुरामा चाहिँ अगाडि हुनुहुन्छ। मैले सोचेको थिएँ युवाहरूलाई चाहिँ मनोरञ्जन, गीत, सङ्गीत र नृत्यमा मात्रै उहाँहरू अगाडि हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर भोलिको प्रदर्शनीले देखाउनेछ नयाँ पुस्ता र जेनजी पुस्ताले राजनीतिमा कसरी पकड राखेको छ र राजनीतिमा चाहिँ कसरी चाहिँ उहाँहरूको भूमिका उहाँहरूले निभाउनुहुनेछ भनेर भोलिको मासले देख्नेछ। म यो पनि भन्न चाहन्छु। र राजनीतिमा जति पनि चाहिँ राजनीतिको कुनै पनि तपाईँको चाहिँ एउटा सर्टेन एज बाउन्ड्री नहुँदाखेरि आज आएर बुढा बुढा नेताहरू हुने अरे होइन, युवाहरूले जान्दैनन् भन्ने जुन गलत धारणाको विकास भएको छ, त्यो विकासको चिरफार चाहिँ भोलि हुनेछ। तपाईँहरू सबैले यसमा पनि साथ र सहयोग गर्नुहोला, किनभने राजनीति भन्नु बित्तिकै हामी आम नेपालीको नेपाली जनमानसमा चाहिँ के छ भने राजनीति भनेको 5 वर्ष कार्यकाल अवधिमा निर्वाचित भएर शासन सत्तामा बसेर त्यो पदभार सम्हाल्नु मात्रै हो। तर यो गलत धारणा छ। सबैभन्दा चाहिँ तपाईँको स्कुलदेखि लिएर युनिभर्सिटीसम्म नै राजनीतिक विषयलाई कम्पलसरी विषय बनाउनु जरुरी छ भन्छु म त। किनभने राजनीतिमा जसको भनिछ, एउटा भनाइ छ, राजनीतिक अज्ञानता हुनु भनेको तपाईँभन्दा कमजोरले चाहिँ तपाईँमाथि शासन गर्नु हो। अब त मलाई लाग्छ धेरै नेपालीहरूले बुझिसक्नु भएको छ, किनभने हामीले राजनीतिलाई गलत अर्थमा बुझ्दा, विशेष गरी युवा पुस्ताहरूले चाहिँ राजनीतिलाई गलत अर्थमा बुझ्दा र गलत अर्थमा लिँदा, किनभने यो 5 वर्षको कार्यकाल अवधि मात्र राजनीति होइन, किनभने तपाईँले सच्चा तपाईँको मनले चाहिँ देशभक्ति र देशको लागि केही गर्न चाहनुहुन्छ भने तपाईँ प्रतिनिधित्व हुनु जरुरी छैन, एउटा सच्चा र सचेत भोटर हुनु पनि ठुलो कुरा हो भन्न चाहन्छु। र त्यो सचेत भोटर हुनको लागि तपाईँहरूले राजनीतिक ज्ञान राख्नु जरुरी छ, किनभने आज आएर देशको व्यवस्था यो हुनको कारण पनि अज्ञानता नै भन्छु म। तर सबैजनालाई एकै अर्थमा नबुझौँ। अब आएर भोलिको कार्यक्रमले पनि हाम्रो देशको जुन राजनीतिक अस्थिरता छ र राजनीतिमा जुन पुरानो पार्टीको पकड छ, यो चेनलाई तोड्ने काम गर्नेछ। तपाईँ हामी सबैले यसमा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन यो सामाजिक सञ्जाल बन्द गर्ने र भ्रष्टाचार, यो जुन नेपोटिजम छ, यो नातावाद कृपावाद भन्ने, आज आएर कम्युनिस्टको चाहिँ सरकार, आज आएर सङ्घीय व्यवस्थाको सरकार, अनि उहाँहरूले चाहिँ नातावाद कृपावाद गरेर।
व्यवहारमा के हामीलाई लाटो मूर्ख बनाउनु खोजेको हो? हामीलाई यदि व्यवस्था दिनुहुन्छ भने जुन सिद्धान्त छ, जुन चाहिँ व्यवस्था भनेर उहाँहरूले बोलीमा राख्नु भएको छ, त्यो हामीलाई व्यवहारमा चाहियो। अब व्यवहारमा हुनुपर्छ। व्यवहारमा भएन भने जुन बङ्गलादेशको क्रान्ति, अहिले जुन इन्डोनेसिया, मलाई लाग्छ इन्डोनेसियामा जुन क्रान्ति भइरहेको छ, तपाईँहरू सबैले त्यो देखिरहनु भएको छ र तपाईँहरू सबैलाई थाहा छ। आज आएर इन्डोनेसियामा पनि जेनजी पुस्ताले नै त्यहाँनिर प्रदर्शनी गरेर उहाँहरूको चाहिँ प्रतिनिधि सभा जुन पार्लियामेन्ट हाउसहरू होइन, तपाईँको चाहिँ सांसदहरूको चाहिँ भवनहरू जलाइएको छ। त्यो अवस्था नआओस्, किनभने नेपाली शान्तिपूर्ण नेपाली हामी शान्ति अमन र चैन चाहने मान्छे, हामी त्यो अवस्थामा जाँदैनछौँ। तर सरकारलाई कुनै पनि किसिमले दबाब दिनेछौँ र लोकतन्त्रमा यदि आवाज दबाएर मैले मेरो शासन सत्ता टिकाउँछु भन्ने भ्रम पाल्नु भएको छ भने कृपया अहिले नै सचेत हुनका लागि पनि म नेपाल सरकारलाई भन्न चाहन्छु। किनभने लोकतन्त्रमा कोही पनि संविधान जुन हामी विधिको शासन मान्ने मान्छे हो, हामी संविधानभन्दा माथि कोही पनि छैन र संविधानलाई हामीले चाहिँ शिरोपर गरेर हामीले मानेका छौँ भने के यो संविधान चाहिँ नेपाली सर्वसाधारणको लागि मात्रै हो त? आज सामान्य प्रधानमन्त्रीको लागि संविधानको धारा उपधारा कहाँ गए? आज सञ्चार मन्त्रीज्यूले संविधानको गलत व्याख्या गरेर 3 करोड नेपालीमा त्यो सूचना फैलाउँदा के उहाँ कारबाहीको दायरामा पर्नुपर्ने होइन? उहाँलाई चाहिँ खोइ त, उहाँलाई चाहिँ तपाईँको उहाँलाई पनि त सजाय हुनुपर्ने होला नि त्यसको लागि होइन? त्यही भएर पनि अब अलिकति मैले धेरै समय पनि लिएँ, मेरो अरू वक्ताहरू पनि हुनुहुन्छ यहाँ। र अन्तिममा म के भन्न चाहन्छु भने भोलि जुन हाम्रो जेनजी पुस्ताले तपाईँको काठमाडौँको चाहिँ बानेश्वर, नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा अगाडि चाहिँ जुन बृहत रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ प्रदर्शनी गर्न गइरहेको छ, यो भ्रष्टाचार नालायक, यो नातावाद कृपावादको सरकार विरुद्ध, जुन यो प्रेस स्वतन्त्रता विरुद्ध अङ्कुश लगाइएको छ, यसको विरुद्धमा जुन जेनजी पुस्ताले आज आएर चाहिँ साँच्चै नेपाली युवा पुस्ता केही कुरामा कमी छैन है भनेर यो प्रमाणित गरेर देखाउनु भएको छ। यसमा तपाईँ हामी सम्पूर्णले चाहिँ साथ दिनुहोला, साथ दिनेछौँ। हाम्रो पनि कार्यक्रम निरन्तर चलि नै रहनेछ। यो आज नै सकिने होइन, भोलि पुनः हामी समय यहाँहरूलाई बताउनु नै हुनुहुन्छ हाम्रो सञ्चालक दाइले भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्य घलेज्यूलाई आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध चाहन्छु। आदरणीय हाम्रो सत्य घले सर।
धन्यवाद कार्यक्रम सञ्चालक प्रसाद राईज्यू। र विशेष गरी अब धेरै कुरा त हाम्रो अगाडिको वक्ताहरूज्यूसँग आइसकेको छ र विशेष हाम्रो कार्यक्रम गठबन्धन सरकारको जुन यो अभिव्यक्ति स्वतन्त्र विरुद्ध हामीले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध हाम्रो विरोध कार्यक्रममा जुन हाम्रो स्वतन्त्र नागरिक समाजबाट आयोजित थियो कार्यक्रममा जतिजनाले सुरुदेखि यहाँ सहभागी भएर सुनिराख्नु भएको छ, यहाँका वरिपरिका यातायात व्यवसायीज्यूहरू, यहाँ धरानवासी आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। उहाँ पनि यति टाढा टाढाबाट सुनिराख्नु भएको छ। तपाईँहरू अझै पनि केही समय छ भने यता पनि आइदिनु होला र सुन्नु होला। हाम्रो केही यो जुन हालको हाम्रो आन्दोलन छ यसलाई आजदेखि हामीले घोषणा गरेको छ र यो कन्टिन्यू हाम्रो कन्टिन्यू नै हुनेछ जबसम्म यो निर्णय फिर्ता हुँदैन। हामीले व्यापक रूपमा यो गर्नेछ। र अब के भनौँ, अब यो मलाई त अब के हो एकदमै दुःख लागेको छ यो नेपालमा जुन खालको आज केही दिन अगाडि यो भइरहेको छ र लाजले पनि लजाइसक्यो। अब मलाई त म त यो भन्छु, यो गठबन्धन सरकारको जुन यो निर्णय छ लाजले पनि लजाइसक्यो। यस्तो खालको निर्णय जुन हामीले सोचेको पनि थिएन, एउटा परिकल्पना पनि गरेको थिएन कि कुनै दिन हामी एउटा फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जाल जहाँ हामीले कुराकानी गर्थ्यौँ त्यो पनि बन्द हुनेछ भनेर। र विशेष गरी विदेशमा हुने हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले आफ्नो कहीँ ग्रामीण क्षेत्रहरूमा आफ्नो आमा बुढा आमा बाबु बुवाहरू लगायत आफ्नो परिवारजनहरूसँग कुरा गर्नु पाइरहेको छैन भन्ने कतिजनाले मलाई पनि व्यक्तिगत मेसेजहरू
गर्नुभएको छ, त्यस्ता खालका समस्याहरू आइरहेछ, त्यसका विरुद्ध हामी यो आवाज उठाउँदैछौँ र पक्कै पनि हामी यो सरकारलाई घुँडा टेकाउने नै छौँ। र गठबन्धन सरकारलाई याद होस् कसरी तपाईँहरूको यो धरानमा पनि पहिले एमाले भन्ने पार्टीको गढ थियो, हर्क साम्पाङजी आएपछि केही न केही तपाईँहरूको जग हल्यो थियो। तर म तपाईँलाई यहीँबाट खबरदार गर्न चाहन्छु, 84मा तपाईँले यस्तै खालको बेहोरा देख्यो भने तपाईँहरूको 84मा एमाले र यो गठबन्धन सरकारमा चुनौती दिन चाहन्छु। तपाईँहरूको धरान लगायत 753 पालिकाहरूमा तपाईँहरूको गढ पुरै भत्किनेछ, तपाईँहरूको नामो निशान अब हट्दैछ, एउटा कुरा याद राख्नुहोला। र हर्क साम्पाङ जस्तो बालेन जस्तो जब नयाँ सामाजिक सञ्जालमा पपुलारिटी भयो, उदय भयो, नयाँ स्वतन्त्र अभियन्ता भयो, तपाईँ हामी जस्तो युवाहरू केही बोल्नु नपाओस्। यस्ता खालका शासकहरूको यो अहिले जुन शासकहरू छ यिनीहरूले के गरेको भने तपाईँ हामी जस्तो युवाहरू केही बोल्नु नपाओस्, यिनीहरूको जतिभरि भ्रष्टाचार होस्, काण्ड होस्, सबै ढाकछोप होस् र यो दर्ताको नाममा यिनीहरूले जनतालाई उल्लु बनाइरहेको छ। हाम्रै संविधानमा सूचनाको हकको अधिकार छ, जब त्यही संविधान यिनीहरूलाई मान्दैन भने यिनीहरूलाई कुनै खालमा त्यहाँ बस्नु यिनीहरूलाई उचित छैन। यिनीहरूलाई राजीनामा म यहीँबाट माग गर्दैछु। सम्पूर्ण जति पनि हाम्रो यहाँका गठबन्धन सरकारका मन्त्रीज्यू लगायत जति सांसदज्यू उहाँहरूको सबैको हामी राजीनामा माग्दै यो कुनै पनि खालमा यो खालको निर्णयलाई तुरन्त फिर्ता गरेर सामाजिक सञ्जाल जुन 26वटा सामाजिक सञ्जाल बन्द गरेको छ यसलाई पूर्ण रूपमा सुचारू गर्नुहोला। र यहीँबाट म धेरै हाम्रो यहीँबाट सुनिराख्नु मिडियाबाट सुनिराख्नु भएको सबै हाम्रो हर्क साम्पाङ लगायत नयाँ स्वतन्त्र अभियन्ताहरू लगायत सबै समर्थक हाम्रो समर्थकहरूलाई पनि म यहीँबाट अपिल गर्न चाहन्छु, हर्क साम्पाङ जस्तो मान्छे जुन आउनु भएको छ उहाँलाई हामीले सुरक्षा दिनुपर्छ। तपाईँ हामी सबै खट्नुपर्छ जनताहरू, किनभने सामाजिक सञ्जाल बन्द गर्नेको एउटा ठुलो ठुलो के हो रणनीति के हो भने आनु जसरी मदन भण्डारी जस्तो एउटा मान्छे जसले यो नेपालको लागि केही गर्दै थियो, उहाँ जस्तो नेतालाई पनि एउटा एक्सिडेन्ट करार गरेर जुन खालको हत्या गरेको थियो, त्यस्तै आगामी दिनमा पनि ढाकछोप गर्नु, यस्ता खालका कसले पनि मोबाइल नखिचोस्, कसले पनि सामाजिक सञ्जालमा कुनै पनि घटना नहोस् भनेर हर्क साम्पाङ बालेन जस्तो नयाँ नयाँ युवाहरूलाई पनि र लगायत आउने हामी जस्ता युवाहरूलाई पनि कसरी हुन्छ यो खालका घटनाक्रम घटाएर 84मा जसरी पनि सत्ताको निम्ति यिनीहरूले मैले भने नि फरक पार्टी फरक झन्डा, देश लुटी ठाउँ एउटै धन्दा, फरक पार्टी फरक झन्डा, त्यसै गर्दा यिनीहरूलाई जसरी भए पनि सत्ता प्राप्तिको लागि जे पनि गर्नु सक्छ। तपाईँ हामीले कहिले पनि परिकल्पना गरेको थिएन र फेसबुकहरू, मेसेन्जरहरू, वाट्सएपहरू बन्द हुने थियो। त्यसरी गरी तपाईँहरूले सबैले हामीले बुझ्नुपर्छ र आगामी दिनमा अब म धेरै कुरा राख्न चाहेन, किनभने निरन्तर हाम्रो यो आन्दोलन, यो विरोध कार्यक्रम हाम्रो निरन्तर हुनेछ दिनदिनै। र यसमा म आज नै हिजो भोलि फेरि काठमाडौँमा बृहत जेन जेड भन्ने हाम्रो युवा पुस्ताहरूको पनि ठुलो आन्दोलन हुनेछ। त्यसमा सबैले हाम्रो पनि समर्थन छ स्वतन्त्र नागरिक समाजबाट र नेपालभरिबाट युवाहरू टोल टोलमा भोलिदेखि सबै ठाउँबाट यो विरोध कार्यक्रममा सहभागी हुनु म यहीँबाट तपाईँहरूलाई आह्वान गर्दछु। यही भन्दै म छोटो आफ्नो यही शब्दहरू यही राख्न चाहे। हस्, धन्यवाद। जय धरान, जय स्वतन्त्र।
धन्यवाद। गठबन्धन सरकार भन्नुभयो, म चाहिँ यो असंवैधानिक सरकारले चालेका सामाजिक सञ्जाल अथवा प्रेस स्वतन्त्रको हक वञ्चित गरेका वर्तमान यो असंवैधानिक सरकार विरुद्ध आज यो विरोध सभा कार्यक्रमका सञ्चालक हाम्रो प्रसाद राईज्यू, सचेत सम्पूर्ण आम धरानवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो तर्फबाट भन्न चाहन्छु, जय देश, जय स्वतन्त्र। धन्यवाद। मैले यहाँलाई खास धेरै कुरा त भन्न चाहदिनँ, दुई चारवटा मुद्दामा चाहिँ थोरै म केन्द्रित हुन चाहन्छु। अहिले सबैभन्दा पहिलो कुरो, हामीले जो अहिलेको यो असंवैधानिक ठग बन्धनहरूको मिलोमतोमा दलाल माफियाहरूको रक्षा गर्नको निम्ति बनेको केपी शर्मा ओलीको मन्त्री सिंहको मन्त्री परिषदको मण्डललाई म आज यस धरान भानुचोकबाट राजीनामा दिनको लागि अथवा राजीनामा म माग्न चाहन्छु। साथै अहिले 275 जना सांसदहरू छन् र 25 जनाको मन्त्रीमण्डल छ।
ती सबै मन्त्रीहरूले, ती सबै सांसदहरूले निर्वाचित भइसके पछाडि सबैभन्दा पहिला शपथ ग्रहण गर्ने बेलामा के भन्छ भने नेपालको संविधानको रक्षा गर्दै नेपाली जनताको अथवा आम नेपाली नागरिकको चाहिँ हक र हितमा काम गर्नेछु भनेर चाहिँ प्रतिबद्धता गरेको हुन्छ। त्यसै कारणले म भन्न चाहन्छु, अहिलेका सबै दलका सांसदहरूलाई, सबै दलका माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले सामूहिक रूपमा आजको चाहिँ यो मन्त्रीमण्डललाई विघटन गर्नको निम्ति अनि यिनको राजीनामा माग्नको निम्ति सबै पार्टीबाट दलबाट निर्वाचित भएका, नेपाली जनताले निर्वाचित गरेका सबै सांसदहरूले म ती माग राख्नको निम्ति ती सांसद भवनमा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको जुन यो मेटा कम्पनीको 26वटा वेबसाइटहरू अथवा सामाजिक सञ्जालको एप्सहरू यो बन्द गर्ने जुन कुचेष्टा गरेको छ, अहिलेको चाहिँ वर्तमान सञ्चार मन्त्री पूर्व अथवा पृथ्वी सुब्बा गुरुङज्यूले र केपी शर्मा ओलीको मन्त्री परिषदको यो निर्णय नै हुन सक्छ। अब निर्णय नभइकन त उनले त्यो निर्णय गर्नु त्यत्रो तपाईँको साहस गर्दैन भन्ने हामीलाई लाग्छ। र साथीहरू, म भन्न चाहन्छु, आज जसरी यो निर्णय भएको छ, यो निर्णय भनेको आम नेपाली नागरिकहरूको यो सूचना सम्बन्धी हकको चाहिँ संविधानको धारा 27 को सूचना सम्बन्धीको हक हनन भएको छ। हाम्रो सबै नेपालीहरूको, आम नेपालीहरूको तपाईँको चाहिँ मौलिक अधिकार हनन भएको छ। हाम्रो प्रेस स्वतन्त्र अथवा चाहिँ व्यक्तिगत स्वतन्त्रको चाहिँ धारा, संविधानको धारा 27 को चाहिँ स्वतन्त्र सम्बन्धीको हक तपाईँको चाहिँ हनन भएको छ। संसार सम्बन्धीको हक तपाईँको चाहिँ धारा, संविधानको धारा 19 को चाहिँ हाम्रो संचार स्वतन्त्र सम्बन्धीको हकको चाहिँ अधिकार हनन भएको छ। यी सबै हाम्रो अधिकारको चाहिँ हनन हुनु भनेको असंवैधानिक कार्य गर्नु हो कि होइन? त्यसैले म भन्न चाहन्छु, यी असंवैधानिक कार्य गर्नेहरूलाई अविश्वासको महाभियोगको चाहिँ तपाईँको तुरन्त ती तपाईँको महाभियोगको प्रस्ताव दर्ता गरेर सांसद सम्पूर्ण माननीयज्यूहरूलाई त्यो अविश्वासको अथवा महाभियोगको चाहिँ तपाईँको चाहिँ प्रस्ताव दर्ता गरेर यिनको मन्त्रीमण्डल पहिलो नम्बर विघटन गर्नको लागि फेरि पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। साथीहरू, म भन्न चाहन्छु, संविधान, हामीले संविधान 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 भनिरहेका छौँ। यो संविधान त्यत्तिकै हामीले प्राप्त गरेको होइन साथीहरू। हामीले स्वतन्त्र भने जुन स्वतन्त्र स्वतन्त्र भनेका छौँ, सुन्दामा सहज लाग्न सक्छ। तर साथीहरू, उपस्थित सम्पूर्ण आम जनसमुदाय साथीहरू र हामीलाई टाढा नजिकबाट हेरिरहनुभएका सम्पूर्ण देशवासीलाई म भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, यो संविधान भनेको हामीले त्यत्तिकै तपाईँको चाहिँ दुई चारजना अथवा हामीले निर्वाचित गरेका सांसदद्वारा प्राप्त गरेको संविधान हुँदै होइन। साथीहरू, यो संविधान प्राप्तको निम्ति अथवा यो संविधान निर्माणको निम्ति हाम्रा पूर्वजहरूले ठुला ठुला सङ्घर्ष गरेका छन्। 2007 सालको राणा विरुद्ध क्रान्ति, 2045-46 सालको पञ्चायती विरुद्ध क्रान्ति, 10 वर्ष जनविद्रोह, 62-63 को जनआन्दोलन पश्चात नेपालको हाम्रो लाखौं शहीदहरू, चिरपरिचित शहीदहरूको त्याग तपस्याद्वारा र हजारौं ती लाखौं घाइतेहरूको चाहिँ त्याग तपस्याद्वारा प्राप्त गरेको संविधान हो। त्यसै कारणले नेपालको संविधान रक्षा गर्नु हरेक नागरिकको दायित्व हो साथीहरू। र सबै ती दलबाट निर्वाचित भएर गएका सबै माननीयहरूको यो पार्टी त्यो पार्टी अहिले हामी त्यो डिस्कस गर्नुहुन्न साथीहरू। तर हामीले के बुझ्नुपर्छ भने यो संविधान अथवा असंवैधानिक कार्य गर्नु भनेको हिजोको ती शहीद घाइतेहरूको अपमान हुनु हो। के यो देशमा 10 वर्ष जन विद्रोह गर्दाखेरि 17,000 मान्छे मारिए, आज के यो संविधानको पक्षमा नेकपा केन्द्र छैन अथवा नेपाली काङ्ग्रेस छैन अथवा नेपाली अथवा तपाईँको चाहिँ नेकपा एस छैन अथवा समग्र अहिले जति पनि निर्वाचित भएका सांसदहरूको पार्टी के संविधानको पक्षमा छैन?
यदि छ भने तुरुन्तै यो हाम्रो अधिकार, सम्पूर्ण नेपाली नागरिकको अधिकार र हाम्रा पूर्वजहरूले लडेर ल्याएको यो अधिकारलाई हनन गरिरहँदाखेरि आज माननीय चुप बस्नु हुँदैन, माननीय चुप बस्नु हुँदैन। र अर्को कुरा म अवगत गराउन चाहन्छु साथीहरू, यो देशमा हामी कुनै पनि पुस्तामा, कुनै पनि इतिहासमा हामी नेपाली जनता हारेको इतिहास छैन, हो कि होइन? हिजो अङ्ग्रेजसँग सिमाना जोगाउनका लागि लडियो, हिजो यो देशमा 104 वर्ष राणा विरुद्ध लडियो, 240 वर्ष राजतन्त्र विरुद्ध लडियो। हिजो राणाको विरुद्धमा सङ्घर्ष भइरहँदाखेरि, राजाको विरुद्धमा सङ्घर्ष भइरहँदाखेरि ती तानाशाही शासकहरूले के भन्ने गर्थे भने जबसम्म यो पृथ्वीमा चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वी रहन्छ र हाम्रो शासन सत्ता रहन्छ भन्थे। त्यस्ता निरङ्कुश शासनहरू, तिनका सत्ताहरू हाम्रा पूर्वजहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अथवा स्वाधीन नेपालीहरूले तिनको चाहिँ तपाईँको निरङ्कुश शासन सत्ताले ढालेको हो कि होइन? भने पछाडि अहिलेको तपाईँको सरकार भने केही पनि होइन साथीहरू। म मात्र के भन्न चाहन्छु भने अहिलेको वर्तमान सरकारले जुन यो असंवैधानिक काम गरेको यो चाहिँ एउटै मात्रै म के भन्न चाहन्छु भने कालिदासको कथालाई अथवा कवितालाई, मूर्ख कालिदासको कवितालाई म थोरै स्मरण गर्न चाहन्छु। रुखको हाँगामा बसेर फेदपट्टि काट्ने, अनि जब आफू भुइँमा झर्छ ए म त लड्यो भने थाहा पाएको थिएँ, हो कि होइन? अहिलेको सत्ताधारीहरूलाई म भन्न चाहन्छु, यदि सामाजिक सञ्जालको दुरुपयोग भयो भने, यदि भएको छ भने त्यसको नियमन गर्ने हो कि होइन? हो नि। यसलाई बन्द गर्नु मिल्छ? मिल्दैन। हामीले देखेका छौँ साइबर ब्युरो किन राखेको, के को लागि राखेको? म सोध्न चाहन्छु सञ्चार मन्त्रालयका चाहिँ पृथ्वी सुब्बा हाम्रा चाहिँ माननीय मन्त्रीज्यूलाई, म सोध्न चाहन्छु सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, म सोध्न चाहन्छु गृहमन्त्री लेखकज्यूलाई, यो साइबर ब्युरो भन्ने किन राखेको, के को लागि राखेको? यो सामाजिक सञ्जालको अथवा कुनै पनि विद्युतीय अपराध गर्छ भनेर होइन, यसको नियमनको निम्ति राखेको हो। त्यही कारणले गर्दाखेरि यत्र यत्र तपाईँको राज्यको संयन्त्रहरू हुँदाखेरि पनि आज नेपालको यो अहिलेको वर्तमान सरकारले हामी सुरक्षा क्षेत्रमा एकदमै कमजोर छौँ भनेर यो अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको बेइज्जत हुने काम गर्दैछ। हेर्नुहोस्, यो राष्ट्रको बेइज्जत हो। यति कमजोर हामी छौँ भन्ने मलाई लागेको थिएन, यति कमजोर छौँ भन्ने मलाई लागेको थिएन। र हामी नेपाली जनताहरू यति असुरक्षित छौँ भन्ने पनि हामीले महसुस गरेका थिएनौँ। तर आज वर्तमान सरकारले हामीले प्रश्न बनाइसकेको छ कि हाम्रो सुरक्षा संयन्त्रहरू एकदम कमजोर छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो सुरक्षा संयन्त्रहरू कमजोर होइन। यसो गर्दाखेरि म भन्न चाहन्छु, स्मरण गर्न चाहन्छु, यिनको मनस्थिति, यिनको दलाली प्रविधि, यिनको कालो करतुत चाहिँ निस्किन्छ भन्ने हिसाबले आम नेपाली जनताले जहाँ पनि गयो विरोधै मात्रै गरेको छ। केपी ओली मुर्दाबाद भनेको छ, गृहमन्त्री मुर्दाबाद भनेको छ, होइन? आज हेर्नुहोस् त यहाँको नेताहरूले अनुहार देखाएर हिँड्ने अवस्था छ? छैन नि त। त्यो सम्पूर्ण आम तपाईँको नागरिकहरूले यिनको कालो करतुत निकालेको निकाले गर्ने भयो भनेर चाहिँ यिनले आज यो तपाईँको चाहिँ सामाजिक सञ्जालमाथि अथवा यो हाम्रो चाहिँ तपाईँको प्रेस स्वतन्त्रमाथिको हकलाई चाहिँ यिनले के गरेको छ भन्दाखेरि अपहरण गरेर लगेको छ। साथीहरू, हामीले यो हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ। सारा नेपाली जनताहरू, सम्पूर्ण नेपाली नागरिकहरू अहिले पार्टी, जाति, धर्म, क्षेत्रभन्दा माथि उठेर हाम्रो पूर्वजहरूले सङ्घर्ष गरेर चाहिँ सुनिश्चित गरेको हाम्रो अधिकारलाई बचाउनको निम्ति ती अपहरण गरेर लगेको हाम्रो प्रेस स्वतन्त्र सम्बन्धीको अधिकारलाई चाहिँ हामीले खोज्नुपर्छ, बचाउनुपर्छ भन्दै सम्पूर्ण देश विदेशमा भएका सचेत नागरिकहरूलाई हार्दिक पूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश। धन्यवाद।
गठबन्धन सरकारको अभिव्यक्ति स्वतन्त्र विरुद्ध सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध विरोध कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र कार्यक्रम आयोजक स्वतन्त्र नागरिक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै उपस्थित सम्पूर्ण आजको यस विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सचेत आम नागरिकज्यू सबैजनालाई एकपटक फेरि पनि भन्न चाहन्छु, जय स्वतन्त्र। अब मैले धेरै सम्बोधन नगरिकन म के भन्न चाहेँ भने, प्रहरी प्रशासन आफ्नै पकेटमा, कर्मचारी संयन्त्र सबै आफ्नै पकेटमा, अनि अख्तियार आफ्नै पकेटमा, अदालत सबै आफ्नै भागभण्डामा है। यता हेर्नुहोस्, यहाँ के बन्धन अरे, गठबन्धन भन्छ क्या, म चाहिँ ठगबन्धन भन्छु क्या, यो गठबन्धन होइन ठगबन्धन के। अनि यो ठगबन्धनको सबै कुराहरू आफ्नो पकडमा, तर यी सबै पकडमा भए पनि त्यसका फेरि भण्डाफोर गर्ने यो है तपाईँको चाहिँ नि सामाजिक सञ्जाल तथा सञ्चार माध्यम चाहिँ जनताको हातमा भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यिनीहरूका हरेक करतुतहरू देखिरहेका छौँ हामीले, कस्ता कस्ता खालका करतुत गरेका छन् तपाईँहरूले, हामीले देखेका छौँ। यिनीहरूले दिउँसै हामीलाई 12 बजे नै रात पारेको जस्तो खालको यिनीहरूको परिघटनाहरू देख्छौँ हामीले विभिन्न सामाजिक के अरे सञ्जालबाट। त्यो पनि कस्तो भन्दाखेरि एक दिन दुई दिन हो र पछाडि हो र लाइभ के, फेरि लाइभ तुरुन्तै लाइभ हेर्ने है। अनि ती व्यक्तिहरूले आज आएर चाहिँ के खालको एउटा नियम कानुन बनाउन खोजे भने, अब यसै गर्दै जाने हो भने त अब हामी त थामिन सक्नु प्रकारले एक प्रकारले त्यो देख्दा त दुई तिहाईको गठबन्धन सरकार भन्छ नि त भन्नु त होइन, तर त्यो गठबन्धन सरकारको कामहरू हेर्ने हो भने जनतालाई ठग्ने, जनतालाई लुट्ने, जनताको चाहिँ तपाईँको हरेक कार्यमा अंकुश लगाउने, अनि तपाईँको चाहिँ उनीहरू जनतालाई भुल्याएर झुक्याएर चाहिँ अन्तिममा गएर उनीहरू शासन सत्तामा रहिरहने खालकै परिस्थिति आइराख्ने यो अवस्था देखिसकेपछि एकजना 753वटा पालिकाको एकजना मेयरले केन्द्रमा बसेको त्यत्रो दुई तिहाईको बहुमतको सरकारको हैसियतलाई सडकमा पछारिदिनु यो सानो सानो चान्चुने कुरा थिएन क्या। यी सबै कुराहरू अन्तिममा खोज्दै अनुसन्धान गर्दै गर्दै विचार गर्दै जाँदा त आखिर के कारण रहेछ त त्यो भन्दाखेरि त त्यो त सामाजिक सञ्जालकै कारण देख्यो क्या उनीहरूले, हो कि नहुनुहोस् त। त्यो कारणले गर्दाखेरि अन्तिममा आएर कस्तो खालको उनीहरूले निर्णय लिने कोसिस गरिरहेको छ अहिले भने, अब यी सञ्जालै बन्द गरिदिएपछि त के हुन्छ भन्दाखेरि त यिनीहरूले केही बोल्नै पाउँदैन, देख्नै देख्दैन, नदेखेपछि त जनता पनि चुप, तै चुप, मै चुप। हिजोको समयमा हामीलाई याद छ नि त, म स्मरण गर्न चाहन्छु कुलमान घिसिङ, तपाईँ हामीलाई त सबैलाई थाहै छ, सामाजिक सञ्जालकै कारणले गर्दाखेरि आज उहाँले धेरै राम्रा राम्रा कामहरू गरे र उहाँको विरुद्धमा सारा सरकारै लागिराख्दा पनि तर आम युवाहरू सामाजिक सञ्जालको माध्यमबाट खबरदारी गरिरहे, विरोध गरिरहे, जब ठाउँ ठाउँमा भेला भए होइन, तपाईँको खबरदार गरिसकेपछि उहाँले एउटा काम गर्ने मौका पाएको थियो। मैले सानो भेट मौका पाएको थिएँ केही महिना अगाडि उहाँसँग, त्यही अभियानमा उहाँलाई मैले सोधेको थिएँ, युवा पुस्ताहरूले जुन प्रकारको अभियान सञ्चालन गरे, जनताले मलाई साथ दिए, त्यही साहस र त्यो उहाँहरूले दिनुभएका साथले चाहिँ मैले काम गर्ने मौका पाएँ भन्नुभयो। मतलब चाहिँ ती सबै त्यसका बेसहरू, त्यसका जग चाहिँ के थियो भन्दा सामाजिक सञ्जाल। अब रह्यो कुरो के भने यी सामाजिक सञ्जालहरूले नेपालले भनेका टेरेन, नेपालीले हाम्रो सरकारको कुराहरू मानेन भनेर चाहिँ यिनीहरूले चाहिँ भ्रम कसरी छर्यो भन्दाखेरि चाहिँ अब यो सबै अब देखिहाल्ने भयो। अब यसलाई कन्ट्रोलमा ल्याउनका लागि अब के भयो त भन्दाखेरि बोलिहाल्छ। अब कसरी चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ तिमीहरू यहाँ आएर दर्ता हुने, अनि दर्ता भइसकेपछि हामीले जे जे भन्नु, जे जे आदेश गर्छौँ त्यो मात्रै तपाईँहरू सम्प्रेषण गर्ने, त्यो मात्रै बोल्ने भन्ने खालका कुराहरू ल्याइसकेपछि अब यो मेटा कम्पनीहरूले कहाँ टेर्छन् र? किनभने यिनीहरू लोकतन्त्रका पक्षमा छन्, स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति दिनुपर्छ भन्ने कुरामा छ। र अर्को कुरा यो भनिरहँदा, यो विरोध गरिरहँदाखेरि नेपाल सरकारमा दर्ता हुनुपर्छ र पर्दैन भन्ने सन्दर्भ त तपाईँ हामीले व्यापक रूपमा सुनिरहेका छौँ। हो, सुन्नुपर्छ, त्यो कुरा पनि हामीले मानेका छौँ, तर त्यो कुरालाई मात्रै एउटा आधार देखाएर चाहिँ पूर्ण रूपमा यसरी तपाईँको हामी जनतालाई चाहिँ अहिले अन्धकारमय बनाएको छ। बिजुलीको अन्धकार भन्दा हामीलाई ठुलो अन्धकारमा चाहिँ के पार्यो भन्दाखेरि अहिलेका यी सामाजिक सञ्जालहरूको प्रतिबन्धको कारणले गर्दाखेरि, किनभने हाम्रा दूरदराजमा रहेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आज तपाईँको चाहिँ आफ्नो छोराछोरीहरू, आज हामी नेपालीहरू कस्तो छौँ, अधिकांश नेपालीहरू हामी विदेशको आज चाहिँ भूमिमा श्रम गरेर आफ्नो घर चलाइरहेको अवस्था छ अधिकांशको। अब त्यो अवस्थामा के छ भन्दा आफ्नो छोराछोरीहरूसँग तपाईँको चाहिँ नि इन्टरकनेक्सन गर्ने अथवा उहाँहरूसँग संवाद गर्ने, जोडिने माध्यमै अहिले यिनीहरूले के गरिदियो, बन्द गरिदियो क्या।
अब हुँदा हुँदा यिनीहरूलाई के छ भन्दाखेरि सबैभन्दा ठुलो घाँडो तपाईँहरूलाई म बताउन चाहन्छु। धेरै ठाउँमा तपाईँहरूले सुनि पनि राख्नु भएको होला, विदेशमा भएका, हेर्नुहोस् है, विशेष गरेर विदेशी भूमिमा गइसकेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भूमिको महत्त्व र यी पार्टीहरूले हामीलाई कसरी चाहिँ आफ्नो हामीलाई चाहिँ अर्काको देशको गुलाम बनाएका छन् र हामीलाई कसरी बाध्य पारेका छन् भन्ने कुराहरू जब भोग्छ तब थाहा पाउँछ भने जस्तै उहाँहरूले थाहा पाए क्या। थाहा पाइसकेपछि के भयो भन्दाखेरि उहाँहरूले यति व्यापक रूपमा आफ्ना तपाईँको चाहिँ नि आफन्तहरू नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सचेत गराउन थाले कि अब यसै गर्दै जाने हो र यसरी नै उहाँहरूले सचेत गराउने हो भने त भोलिको 84को बेलामा त हामीहरूको त सम्पूर्ण यो गठबन्धन भन्छ नि अहिले, यो गठबन्धन र ठगबन्धनको होइन, पदाधिकारी र ठगबन्धनका सरकारहरूको त यो अहिले जो छ यिनीहरू भोलि गएर सबै जेल जाने कन्फर्म भएको छ। हेर्नुहोस्, जेल जाने निश्चित छ। हेर्नुहोस्, कसैले कसैलाई त्यहाँ छोड्नेवाला छैन, किनभने तपाईँहरूले देखिरहेका छौँ अहिले चाहिँ यी ठगबन्धनहरूको एउटा चाहिँ भनौँ न गठबन्धनले कस्तो गरिरहेछ भने एउटाले अर्कोलाई धम्काउने मात्रै काम छ। यसो भन्छ क्या, यता एउटाले म क्यान्टोनमेन्टको उठाउँ भन्यो भने एउटाले चाहिँ गिरिबन्धु उठाउँ भन्छ, गिरिबन्धु यता भुटानी शरणार्थी देखाउँ भन्छ। अनि यिनीहरू के गर्छन्, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई देखाएर उनीहरू खालि ब्यालेन्समा रही मात्रै रहेछन्। तर तिनीहरू दुईजना तिमीहरूको सबैलाई म चाहिँ के अरे देखाउँ होइन, तिमीहरूको पर्दाफास गरेर तिमीहरू जेल हाल्छु भन्ने चाहिँ अब 84मा जन्म्यो भने चाहिँ यिनीहरूको देश छोडेर भागा भाग हुने अवस्था छ कि। त्यही भएर पनि यी संचार माध्यमहरूलाई आज चाहिँ विशेष गरेर मिडियाहरूलाई चाहिँ जुन प्रकारले अङ्कुश लगाइएको छ, आज स्वतन्त्र मिडिया, अहिले म के पनि भन्न चाहन्छु भने यो युग भनेको स्वतन्त्र तपाईँको मिडिया, स्वतन्त्र अभिव्यक्तिको, यो हाम्रो नेपालको धारा 17 र तपाईँको 19ले दिएको अधिकारलाई यिनीहरूले चाहिँ जुन प्रकारले बन्द गर्ने निर्णय गर्यो। तर म एउटा कुरा के भन्न चाहन्छु भने धेरै तपाईँ हामीले सुन्ने पनि गरेका छौँ है, कमिलाको चाहिँ प्वाख फलायो भने के हुन्छ अरे भन्दाखेरि काल आउँछ अरे क्या, किनभने त्यो उड्छ नि त, यस्तो उडेर मैले देखेको छु यहाँ अहिले माथि हामीले कागहरू थुप्रै देखेको छौँ, सर्र यसरी उड्दो रहेछ माथि, अनि माथिबाट कागहरू गौँथली के के चराहरू आएर टपक्क टिपेर खाँदो रहेछ क्या। त्यो चाहिँ के भन्दा धेरै बाठो भएर उडेको नि। अब यिनीहरू अहिले कस्तो अवस्था भने धेरै बाठो भयो क्या, ओहो लु अब यिनीहरूलाई बन्द गराइदियो भने चाहिँ अब बन्दै हुन्छ जस्तो लागेको होला, तर त्यो चाहिँ ठ्याक्कै कमिलाको प्वाख फलाएको जस्तो मात्रै अवस्था देख्छु। यो सामाजिक सञ्जाल बन्द गरेर कुनै पनि हालतमा बन्द हुन सक्नेवाला पनि छैन। जति धेरै यसलाई बन्द गर्न खोजिन्छ त्यति धेरै यो विस्फोट भएर जाने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि अब यो विस्फोटलाई हामी निरन्तर है आजदेखि हामीले सुरु गरेका छौँ धरानबाट र देशव्यापी रूपमै अब अहिले त यस्तो खालको परिस्थितिहरू आउँदैछन् कि युवा जमातहरू जसले यो इन्टरनेट सामाजिक सञ्जाल तपाईँको चाहिँ नि प्रयोग गर्दा गर्दै एउटा चाहिँ नि अब उनीहरूको एक प्रकारको त्यो स्रोत भनौँ न सोच विचार नै अब परिवर्तन भइसकेको छ। अब ती पुस्ताहरू अब यसरी उत्रिनेछन् कि जनताहरू होइन, अब त्यो उत्रिसकेपछि यो गठबन्धन कि ठगबन्धन सरकारको अब तपाईँको चाहिँ होइन जग हल्लिने मात्रै होइन, यिनीहरूलाई त्यहाँबाट तपाईँको लखेट्ने अवस्था समेत आइसकेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब अहिले आएर चाहिँ यी प्रेस स्वतन्त्रताको विरुद्ध यो सोसियल मिडियाहरू चलाउनु हुँदैन, लेख्नु हुँदैन, यो चाहिँ तपाईँको बन्द गरिनुपर्छ भनेर चाहिँ अहिले जुन भनिरहेका यी गठबन्धनका सरकारका जति पनि कार्यकर्ताहरू नेताहरू छन् नि होइन, सबैभन्दा बेसी अहिले यिनीहरूले तिनीहरूले नै प्रयोग गरिरहेको देखिरहेको छु कि मैले, हो कि भन्नुहोस् त। यहाँ ठुल्ठुला नेताहरू बन्द गर्ने हो चाहिँ आफै लेखिरहेको छ हेर्नुहोस् त ल। भनेपछि यिनीहरूले आफैले पनि यो बन्द गर्न सक्दैन क्या। त्यस कारणले गर्दाखेरि यो 2-4 दिनको।